आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुक विशेषमा स्वागत छ। यति बेला हामी देशमा स्थायी र स्थिर सरकार निर्माण भएको एक वर्ष पुरा भएको उपलक्ष्यमा कुराकानी गर्दैछौँ र यही अवसरमा एउटा सामान्य परिवारको तेह्रथुमको एउटा गाउँमा जन्मेको सामान्य शिशु त्यहाँबाट अनेक कारणले विस्थापनमा परेर अर्को झापा आइपुगेको, झापाबाट एउटा युवामय रोमाञ्चक जीवन व्यतीत गर्ने बेलातिर प्रहरीको क्र्यापच्यापमा परेको, त्यसपछि लाउँ लाउँ र खाउँ खाउँ भन्ने लाइफ सिङ्गो जेलमा बिताएको र 14 वर्षभन्दा बढी जेल बिताएको, त्यसपछि पनि त्यही जेल जीवनका कारणले सधैँभर रुग्ण रुग्ण शरीर, बिरामी मानिस भनिएको मानिसले नेपालमा सायदै र संसारमा सायदै धेरैले कल्पना नगरेको र फरक फरक दुईवटा धारमा हिँडेका कम्युनिस्ट पार्टीहरूलाई एकीकरण गर्नुसँगै 1950देखि आज 2019सम्म 18सम्म आउने बेलाको इतिहासलाई अर्को दिशामा मोड्न सफल भएको व्यक्तित्व प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुहुन्छ। त्यसका लागि प्रधानमन्त्रीज्यूसँग छौँ। प्रधानमन्त्रीज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले भूमिकामा अलि लामो भने।
ठिक छ।
र तेह्रथुममा यहाँको जन्म, त्यहाँको सामान्य पढाइ लेखाइ र एउटा सुपठित परिवारको र साँच्चीकै भन्यो भने अझ त्यति बेलाको सन्दर्भमा र अहिले पनि एकदमै हट्टाकट्टा रूपमा देखिने यहाँको पिताजी ज्योतिषका रूपमा समेत पनि चिनिनेको छोरा तेह्रथुमबाट कसरी झापा सर्नुभयो, के सम्झना छ?
पहिलो कुरा त म तेह्रथुमको एउटा सामान्य परिवारमा खाना लाउन नपुग्ने गरिब पनि होइन र
फालाफाल पनि होइन,
फालाफाल हुने र अरूलाई शोषण गर्न सक्ने तहको शोषणकारी पनि होइन। आफै श्रम गरेर आफ्नो जीविका चलाउने त्यो सामान्य परिवारमा जन्मिएँ। म 3 वर्ष पुरा भएर 2-3 महिनाको मात्रै थिएँ, आमाको निधन भयो। मलाई परेको एउटा ठुलो मानसिक झट्का धक्का त्यो थियो कि त्यो पीडा, त्यो वेदना चाहिँ मैले सहन धेरै गाह्रो भएको थियो।
मातृवात्सल्यबाट वञ्चित भएको कुरा।
त्यो म सम्झिन्छु अहिले पनि, मलाई कति गाह्रो भएको थियो भन्ने। त्यसपछि स्वाभाविक रूपमा म सम्झिँदै पनि बिर्सिँदै पनि, सम्झी मात्र रहेर पनि जिन्दगी चलेन, तर मैले त्यो घटना कहिले बिर्सिन पनि सकिनँ। र म बढ्दै हुर्किँदै गएँ, स्कुल भर्ना भएँ। नजिकै नै छ भन्नुपर्छ स्कुल। म 4 वर्षको हुँदा नै स्कुल जाने सुरुवात गरेका थिएँ।
अवसर त्यो बेलामा भनेको त नजिक भएरै हो।
नजिक भएरै हो। त्यस बेलादेखि स्कुल जाने गरेँ। म एक्लै जाँदैन थिएँ, या त घरका मान्छेले पुर्याउँथे। अलिकति ठुलो भएपछि अनि मभन्दा अलिकति ज्येष्ठता भएका
सक्रिय।
स्कुलसँगै जाने साथीसँगीहरूले पुर्याउँथे। त्यस बेलादेखि म पढ्न थालेँ र मैले सँगसँगै ससाना मसिना घरका कामहरू पनि गर्न थालेँ। हाम्रो परिवारमा त्यस बेला छोरीहरू थिएन कोही, म मात्रै थिएँ। हजुरआमा मात्रै रहनुभयो। त्यस्तो अवस्थामा हजुरआमाले बढारेको देखेपछि मलाई बढार्न हुन्छ भन्ने लाग्यो, मैले त्यही सिकेँ। उहाँले घर पोतेको देखेपछि पोत्न हुन्छ भन्ने लाग्यो, म पनि पोत्ने काम गर्न थालेँ।
लिप्नुभयो, घर लिप्नुभयो,
घर लिप्ने, बढार्न हुन्छ, लिप्न हुन्छ, भाँडा माझेको देखेपछि भाँडा माझ्न हुन्छ। गर्दै गर्दै मैले हजुरआमाले गर्ने घरायसी कामहरू सबै जसो सिकेँ।
घरायसी परायसी
र 8 वर्षको उमेरमा व्रतबन्ध भयो, किनभने चुलो छुनु नहुने हाम्रो त्यस बेला व्रतबन्ध नगरेकोले।
ब्राह्मण समाज।
त्यसकारण व्रतबन्ध गरेपछि अब आगो कम भयो भने, आगो बढी भयो भने, खानामा केही यसो मान्छे बाहिर निस्केका बेला नत्र छोड्नै हुँदैन। त्यस्तो अवस्थामा चुलामा त्यसलाई छुइ नै भएन।
चुलामा बस्ने काम पनि भयो।
त्यसकारण व्रतबन्ध भयो र मैले खाना पकाउन पनि सिकेँ। खाना पकाउने, भाँडा माझ्नेदेखि तरकारी काट्नेदेखि मसला पिन्नेदेखि लिएर सबै काम र बाती काट्नेदेखि लिएर अरू कामहरू पनि मैले सिकेँ र मलाई घरका कामहरू गर्न आनन्द
आयो।
एकदम आनन्द लाग्थ्यो र पढ्न पनि आनन्द लाग्थ्यो। म जुनसुकै काम पनि आनन्दले गर्थेँ र श्रम गर्नु नराम्रो हो भनेर श्रमलाई घृणा गर्ने बानी मेरो कहिले पनि भएन, सोच्नै परेन, त्यो मेरो सोचमै आएन।
त्यो सोच्नै परेन, सोच्नै परेन, स्वत काम गर्ने हो भन्ने नै भइहाल्यो।
अर्को कुरा, मैले नसक्ने गरी र सायद अति थकित हुने गरी, कामको बोझ बढी पर्ने गरी त्यसरी काम गरेको भए सायद कामप्रति घृणा हुन्थ्यो कि।
घृणा हुन्थ्यो होला।
मलाई त्यस्तो बोझ पर्ने गरी पनि काम गर्नु परेन, आनन्दकै सीमासम्म मैले काम गरेँ। हल्का थकाइ लाग्नेसम्म आनन्द हुन्छ र मलाई हल्का थकाइ लाग्नेसम्मकै कामहरू गर्थेँ म र खुसी साथ नै कामहरू, घरायसी कामहरू सिक्ने।
त्यो
त्यसो गर्दा गर्दै म जन्मिएको बेला मेरो बुवा घरमा हुनुहुन्न थियो। उहाँ एउटा त्यहाँको पहिले 7 सालसम्म त स्कुलहरू थिएनन्।
थिएन नै।
त्यस बेलातिर उहाँहरूले हिउँदे स्कुल भनेर आवधिक स्कुलहरू चलाउनुहुन्थ्यो र एक ठाउँमा स्कुलहरू चलाउने र विद्यार्थीहरू जम्मा हुने, त्यहाँ गणित, ज्योतिष र अरू रुद्री, चण्डी आदि इत्यादि जे जे पाइन्थे त्यो पढ्ने, त्यो खालको कुरा हुन्थ्यो।
संस्कृतका जे चिजहरू पाइन्थ्यो त्यो पढ्ने,
साक्षर बन्नेदेखि लिएर शास्त्र पढ्नेहरू र गणित र ज्योतिष पढ्ने। एक वर्षको त्यो कोर्समा 4 महिना हिउँदमा सकिएन भने अर्को वर्षको फेरि 4 महिना थप पढाइ गर्ने, त्यो खालको हुन्थ्यो।
पढाइ गर्ने,
र मेरो बुवाले त्यहाँ नजिकै कतै स्कुल खोलेर सञ्चालन गर्नुभएको थियो। त्यसकारण मेरो जन्मका बेला मेरो बुवा स्कुलमा हुनुहुन्न थियो, घरमा हुनुहुन्न थियो र स्कुलमा हुनुहुन्थ्यो।
घरमा हुनुहुन्थ्यो।
त्यसले मेरो बुवाले चाहिँ घरको काम अलिक कम गर्नुहुन्थ्यो। पछि चाहिँ स्कुल छोड्नुभयो। स्कुल आधुनिक स्कुल स्थापना भयो 8 सालबाट र 8 सालमा आधुनिक स्कुल स्थापना भएपछि 9 सालदेखि उहाँले हिउँदे स्कुलको काम गर्नु परेन।
काम गर्नु परेन।
त्यसपछि घरका कामहरू गर्नुहुन्थ्यो। म जान्ने हुँदा, थाहा पाउने हुँदा सम्ममा घरका काम, खेतीपाती आदि गर्ने
सही भयो।
हुनुहुन्थ्यो उहाँ। र कहिले कहिले उहाँले व्यापार गर्ने, पसल, एकजना हाम्रा नाता पर्ने अलिकति परको उहाँहरूसँग एउटा साझा दुई भाइ मिलेर, उहाँहरूको उमेर पनि मिल्ने, मन पनि मिल्ने, त्यस्तो खालको भएको हुनाले दुईजनाले एउटा कपडा पसल चलाउनु भएको थियो।
ए
मैले थाहा पाएको बेला कपडा पसलहरू चलाइरहनु भएको थियो।
ए
त्यसपछि कपडा पसल पनि चलाउन छोड्नुभयो र खेतीमै उहाँ बढी केन्द्रित हुनुभयो।
फर्किनु
अनि मैले खेतीका कामहरू पनि बढी सिकेँ र त्यहाँदेखि अलिक पछि नैसम्म पनि मैले खेतीका कामहरू सिकेँ।
गर्नु। अनि तेह्रथुमबाट झापा सर्दाखेरिको सम्झना?
तेह्रथुममा मैले झापा सर्ने भनेर एक वर्ष स्कुल त्यहाँ छोडिदिएँ।
ए
अब झापा सर्ने भनेर झापा सर्न मिलेन फेरि, चाँजो पाँजो नमिलेपछि फेरि अर्को साल त्यहीँ पढेँ।
ए ए
फेरि अब झापा सर्ने ड्रप गरेँ, फेरि सुरु गरेँ र फेरि अर्कोपल्ट झापा जाने भनेर स्कुल छोडेँ।
एक वर्ष स्कुल ड्रप गर्नुभयो, फेरि सुरु गर्नुभयो।
तर झापा जान ढिलो भयो, यताको स्कुल पनि छोडेँ, उताको पनि ढिलो भयो,
ढिलो भयो।
त्यहाँ पनि छुट्यो। यसरी समय समयमा वर्ष वर्ष छुट्ने पनि भयो। र पछि हाम्रो आर्थिक अवस्था त्यति राम्रो भएन।
झापा आएपछि त्यही तेह्रथुममै
होइन, तेह्रथुममै अलिक बुवाहरूले सोच्नुभयो पहाडमा अलिक जीवन कष्टकर भयो, तराई गयो भने ठिक होला, त्यसरी तराई बसाइ सर्ने काम भयो।
सजिलो होला।
तर तराई झरेपछि पनि त्यस्तो सोचे जस्तो सजिलो भएन। त्यसका पछाडि थुप्रै कारण छन्। हामीहरूले जमिन बेच्यौँ तर पैसा दिनेहरूले समयमा दिएन आदि इत्यादि अनेक कुराहरू, त्यस्ता जटिलताहरू थपिए। जे होस् तराईमा गएर म फेरि
झापा आउँदाखेरि त्यहाँ जग्गा किनेर बस्नुभयो कि त्यति बेला सार्वजनिक जग्गा फडानी सडानी के गर्ने त्यस्तो भएको?
पहिले होइन फडानी गरेर बस्ने खालको चाहिँ हाम्रो मेरो बुवाको नीतिभित्र परेन।
ए ए ए
किनेर मात्रै प्रयोग गर्नुपर्छ, सार्वजनिक सरकारी।
जग्गामा किन बस्ने?
त्यति बेला चाहिँ जमिन मालपोत तिरेर पनि पाइन्थ्यो अथवा एकदमै सस्तोमा पनि पाइन्थ्यो। 300-400 रुपियाँ बिघा जमिनको थियो। हामी तराई झरेका बेला बिर्ता मोडको जमिनको भाउ 300 रुपियाँ बिघा थियो
ए
त्यस बेला। तर हामीले त्यतापट्टि ध्यान दिएनौँ र पछि आएर हाम्रो आफ्नै स्कुलको जमिन धेरै उर्वर जमिन थियो, त्यस जमिनमा हामी गएर बस्यौँ र 10 मन ठेका दिए पुग्ने अनि 10 बिघा जति जमिन लियो भने 1200 जति मन जति धान हुने र 10 मनका दरले 100 मन दिँदा पुग्ने, 300-400 मन पाटा हुने, तोरी हुने।
बस्नु। धान आउने।
त्यो भएर जग्गा किनिरहनु आवश्यक भएन, किन्नुभन्दा नकिन्नु फाइदा भयो त्यहाँ। त्यसैमा लगानीहरू बढाउँदै गइयो त्यही कामलाई।
बढाउँदै गइयो, त्यस्तै कामलाई बढाउँदै गइयो। तर तपाईँको स्कुल त चालु थियो,
पछि स्कुल चालु थियो, स्कुललाई म पढि पनि राखेको थिएँ, काम पनि गरिराखेको थिएँ र काम गरेर मैले नसक्ने भनेको भारी बोक्न हो।
पढि पनि राख्नु भएको थियो।
भारी बोक्न चाहिँ मलाई कहिल्यै टेस्टी भएन, सकिनँ। पछि खोलाले जमिन लगेपछि अनि हामीले अलिअलि किन्न सुरु गऱ्यौँ। नकिन्नु नाफा थियो, लाभ थियो। जमिन नकिन्दा र स्कुलको जमिन ठेक्कामा कमाउँदा हाम्रो आर्थिक अवस्था धेरै सुदृढ थियो। त्यसबेला हामी धनी किसानको स्थितिमा थियौँ। पछि त्यसबाट गरिब किसानको स्थितिमा र एकपल्ट हामी सुकुम्बासीको स्थितिमा पुग्यौँ, जसलाई सुकुम्बासी भन्ने गर्छन् नि, त्यसै स्थितिमा लगभग झर्नु पर्यो।
झर्नु पर्यो।
र त्यस स्थितिलाई सम्हाल्न मैले सम्हाल्न पर्ने त्यो म राजनीतितिर लागिसकेँ, मैले त्यता हेरिनँ। बुवालाई अलिकति असहज अप्ठ्यारो भयो।
किन पञ्चायतको जगजगी चलेको बेला, डेमोक्रेसी समाप्त, यो के हो के हो भनेको जस्तो बेला, समाप्त पारिएको बेला, त्यस्तो बेलामा तपाईँलाई त्यो घरको कसैप्रति आसक्ति आएन कि म अब राजनीतिमा लाग्छु भन्ने? कसरी त्यो?
म परिवारका सदस्यहरूलाई सबैलाई आदर गर्नुपर्नेलाई अत्यन्तै आदर गर्छु, सम्मान गर्छु र माया गर्नुपर्नेहरूलाई माया गर्छु। मेरो परिवारको सदस्य कसैले मेरो सम्बन्धमा कुनै नकारात्मक टिप्पणी गर्छ भन्ने म विश्वास गर्दिनँ। मेरा नातागोताहरू कसैले मेरो सम्बन्धमा नकारात्मक टिप्पणी गर्छन् भन्ने म विश्वास गर्दिनँ। मलाई चिने जानेका मेरा साथीभाइहरू, मैले 67 वर्षको उमेर पार गरेँ, यस बेलासम्म मेरो निकट भएका कोही साथीले मेरो विरोध गर्छन् भन्ने म ठान्दिनँ। कोही आफ्ना संकीर्ण राजनीतिक स्वार्थ प्रेरित भएर विरोध गर्छन् भन्ने बेग्लै कुरो
त्यो त अलग कुरा हो। होइन, अहिले त तपाईँको सबभन्दा बढी विरोध गरिनु नै पर्छ, अहिलेको कुरा छुट्टै कुरा भयो।
हो।
मैले त्यो बेला भनेको
तर पारिवारिक हिसाबले चाहिँ
परिवारको त्यस्तो अवस्थामा राजनीतिमा ड्र्याग हुनु, त्यसले कति ठुलो जोखिम पनि उठाउनु पर्छ भन्ने कुरा दिमागमा थियो थिएन?
म अलिक अगाडिदेखि राजनीतिमा लागिसकेका थिएँ। 25 सालमा म पूर्णकालिक कार्यकर्ता भएको थिएँ सुरुमै।
सुरुमै 17 वर्षको उमेरमा।
मेरो उमेर 17 वर्ष मात्रै थियो।
र मैले एसएलसी पास गरेको थिएन। त्यस बेला नै म पूर्णकालिक कार्यकर्ताको रूपमा तोकिएँ र काममा लागेँ, राजनीतिक काममा। त्यसपछि मैले जे गर्छु म तुफानी ढङ्गले गर्छु, बिस्तारो वैयक्तिक काम कारबाही ढिलो गर्छु, खाना खाँदा ढिलो खान्छु, त्यो बेग्लै हो।
त्यो अलग कुरा हो अहिले।
तर जिम्मेवारीको प्रश्नमा र कामको प्रश्नमा भन्ने हो भने मैले तुफानी ढङ्गले काम गर्छु।
तपाईँ त्यसरी राजनीतिमा लागेको चाहिँ बुवालाई, परिवारका अरू सदस्यलाई थाहा थियो?
एकदम राम्ररी थाहा थियो।
ए, अनि यस्तोमा लाग्नुहुन्न बाबु भनेर बुवाले के भन्नुभयो?
शङ्का व्यक्त गर्नुभयो, सफल हुन सकौला र भन्ने, नलाग्नु भन्नु भएन।
ए ए
मेरो हजुरआमाले अलिक धार्मिक प्रवृत्तिको भएको हुनाले मैले राजा विरोधी भन्दा अरू कुरामा उहाँलाई चित्त बुझ्यो, राजा विरोधी भन्दा राजा विरोधी हुनुहुन्छ र भन्ने उहाँको एउटा जिज्ञासा थियो।
प्रश्न भयो।
मैले धर्म, राजा आदिका बारेमा बताएँ।
जे धारणा थियो।
त मेरो र मेरो हजुरआमाको धार्मिक छलफल बहस राम्रै र लामै चल्थ्यो।
ए ए ए
किनभने हाम्रो घरमा धर्मको सम्बन्धमा, शास्त्रहरूको सम्बन्धमा, शास्त्रका प्रसङ्गहरूको सन्दर्भमा परिवारका बालबालिका बाहेक अरू सदस्यहरू जानकार थिए।
सन्दर्भमा
त्यसकारण महाभारतका पात्रहरूसँग उनीहरूको परिचय थियो, त्यति बेलै परिचय थियो।
त्यति बेलै
मेरो हजुरआमाको परिचय पनि महाभारतका पात्रहरू हुन् अथवा देवी भागवतका पात्रहरू हुन् अथवा रामायणका पात्रहरू हुन्। त्यो मात्रै होइन, भानुभक्तीय रामायण त उहाँलाई कण्ठै आउँथ्यो त्यो, र अरू थुप्रै कुराहरू पनि उहाँलाई कण्ठाग्र आउँथ्यो।
जुन कथ्यहरू जे थिए
तर पछि उमेरको कारणले, वार्धक्यको कारणले उहाँले औषधि गर्न नमान्ने र उहाँले आँखा चाहिँ कमजोर भयो, उहाँका नदेख्ने होइन, कमजोर भए पढ्नका लागि।
त्यो त स्वाभाविक।
पढ्न कमजोर भएपछि
हजुरआमा पढ्न पनि सक्नुहुन्थ्यो,
सक्नुहुन्थ्यो। तर मेरो हजुरबुवा त राम्रै, अब जजमानी नगर्ने हाम्रो चलन छैन जजमानी गर्ने, तर उहाँ राम्रै पुरानो शास्त्रहरूको चाहिँ विद्वानै हो, पुरानो
चर्चा गर्न सक्ने विधा हो। त्यो बेलामा कहलिएकै मान्छे भनौँ न,
कहलिएकै मान्छे हो। र मेरो हजुरआमालाई पनि शास्त्रबारे उहाँले आफैले अध्ययन गर्नुभएको र धेरै राम्रो जानकारी थियो। र मेरो ड्युटी एउटा सुत्नभन्दा अगाडि केही समय कुनै ग्रन्थ पढ्नु पर्थ्यो। स्वस्थानी व्रत कथा चलेका बेला एउटा बेलुका नियमितै त्यो चल्थ्यो स्वस्थानी व्रत कथा।
नियमितै भइहाल्यो। माघ महिना त
अहिले पनि मलाई त्यो स्वस्थानी व्रत कथा सुरु गर्दादेखिको कथाका प्रसङ्गहरू पनि याद छन् र त्यो मैले पढेर सुनाउने गर्नुपर्थ्यो। त्यस प्रकारको परिवार जहाँ शास्त्रार्थ आदि इत्यादि हुन्थ्यो, त्यसकारण मैले राजा,
को बारेमा चर्चा हुन्थ्यो। धर्म, राजा भर्सेस धर्म, राजतन्त्र
धर्म, राजतन्त्र र आजको राजतन्त्र, उहिले राजतन्त्रको उदय कसरी भयो, राजा कसरी चुनिन्थे र त्यो कसरी बढ्दै गयो आदि राजतन्त्रको बारेमा बताएपछि हजुरआमा पनि सहमत हुनुभयो।
चुनिन्थे। ए ए
र मैले शास्त्रका थुप्रै कस्ता राजाहरू नासिन्छन्, कस्तो बेलामा नाश भए, कसरी राजतन्त्र नासिँदै गएको छ र नाश हुन्छ, र आजको दुनियाँमा आजको मानवीय चेतनाले के भन्छ आदि कुराहरू बताएपछि उहाँ पनि त्यसमा सहमत हुनुभयो।
नासिन्छन्, कस्ता राजाहरू नाश भए बताएपछि
र मेरो परिवारमा राजनीतिक रूपमा असहमति कसैको रहेन।
रहेन। र
25 सालभन्दा पछि मैले राजतन्त्र राम्ररी बुझिसकेका थिएँ, निरङ्कुश तन्त्र राम्ररी बुझिसकेका थिएँ, शासन राम्ररी बुझिसकेका थिएँ, सत्ता राम्ररी बुझिसकेका थिएँ र नेपालको सत्ता झन् राम्ररी बुझिसकेका थिएँ। त्यसकारण कुनै पनि समय केही पनि हुनसक्छ। म गिरफ्तार गरिन र लामो समय जेल हालिन पनि सक्छु, तर बढी सम्भावना मारिन सक्छु, त्यो मलाई लागेको थियो।
सक्छु, मारिन पनि सक्छु, मारिन सक्छु। ए ए
त्यसकारण म अलिकति सावधानी साथ नै चल्ने गर्थेँ।
उमेरका हिसाबले भन्यो भने 20-22 वर्षको उमेरमा आउँदाखेरि मृत्यु पनि रोजिन थालिसक्नु भएको थियो।
21 वर्षको उमेर चल्दा चल्दै 21 वर्ष उमेर पुरा भएको, 22 वर्ष पुरा नभएको, 30 साल भनेको त्यही हो।
त्यही हो।
म 22 वर्षको उमेरमा चल्दै थिएँ। त्यति बेला त म जेल परेँ र 14 वर्ष लगातार बसेँ, 21 वर्ष पुरा भएपछि।
लगातार बस्नु होइन, मैले यो सोधेको
अब त्योभन्दा अगाडि नै म त्यो सबै परिस्थितिका लागि मानसिक रूपमा तयार थिएँ।
एउटा छाला जोगाउने राजनीति, एउटा मृत्यु रोज्ने राजनीति। त्यो बेलामा भनेको तपाईँहरूले सुरु गरेको राजनीति चाहिँ मृत्यु पनि रोजिएको राजनीति थियो। जित्नुभयो त्यसलाई अलग कुरा भयो भन्यो भने सही हुन्छ।
जैविक प्रवृत्ति के हो भने मान्छेले मृत्यु चाहिँ नै रोज्न चाहिँ कुनै हालतमा कुनै परिस्थितिमा मान्छे मात्रै होइन कि एकदमै अल्पज्ञान भएको जीवले पनि रोज्दैन।
जीवले पनि रोज्दैन,
सानो कीटपतङ्गले पनि रोज्दैन। तपाईँले सानो एउटा कमिलालाई यसो अगाडिपट्टि डिस्टर्ब गरिदिनु भयो भने खतरा महसुस भएपछि फनक्क बाटो बदलेर अर्कातिर भाग्छ,
अर्कोतिर हिँडिहाल्छ। भन्नुको अर्थ रोज त्यसले तयार हुन्न।
हुन्न। अर्थात् मृत्यु रोजाइ हुँदै हुँदैन यस्तो बेलामा बाहेक, जब अब मर्नु निश्चित छ र बाँच्नु अत्यन्तै कष्टकर छ। मर्नु निश्चित छ, बाँच्नु कष्टकर छ र यो कष्ट सहेर अलिक समयपछि मर्नभन्दा बरु मर्न राम्रो हुन्छ भनेका बेला मात्रै मान्छेले सचेत भएको हुनाले मृत्यु रोज्न सक्छ, अन्यथा मृत्यु रोज्दैन।
छ पहिले मर्दा हुन्छ, सक्छ।
तर मृत्यु स्वीकार्दछ।
ए
मर्नु त छँदैछ भने देशका लागि मर्नु पर्दा, जनताका लागि मर्नु पर्दा, समूहका लागि धेरैका लागि मर्नु पर्दा र राम्रो कुराका लागि मर्नु पर्दा त्यो मरण नराम्रो होइन।
छँदैछ।
आखिर मर्नु त छँदैछ, बाँचिने त सधैँ होइन। त्यस्तो अवस्थामा मर्न तयार हुन्छ राम्रो उद्देश्य छोड्नभन्दा, राम्रो उद्देश्यबाट विमुख हुनभन्दा।
भन्दा
विमुख हुनु पनि पर्दैन, चुप लागेर बस्न सक्छ, राम्रोको विरुद्ध जानु पर्दैन, त्यसो गर्दा ऊ बाँच्न सक्छ। तर उसले नराम्रो नगरे पनि राम्रो काम गर्न र राम्रो परिवर्तन ल्याउन सक्दैन। त्यसो हो भने उसले राम्रो परिवर्तन ल्याउन जोखिम मोल्छ, त्यसलाई जोखिम भन्नुपर्छ। जोखिमपूर्ण बाटो चाहिँ छानेकै बाटो हो, रोजेकै बाटो हो।
छानेकै बाटो, रोजेकै बाटो।
तर त्यसमा मृत्यु निश्चित हुँदैन। त्यसमा पनि मृत्युबाट जोगिएर, जोखिम भनेको जोगिन सकिने ठाउँबाट हो। जस्तो यो एउटा भवितव्य जस्तो आकस्मिकताको कुरा हो।
हो, संयोग
सँगै भएका, सँगै हिँडिरहेका साथी समातिनु, मारिनु, म त्यहाँबाट उम्किनु, भाग्नु र बच्नु, अनेक परिस्थितिहरू हुँदा रहेछन्।
उम्किनु जेल पर्यो
मार्न भनेर लाँदै गर्दा एकातिर गोली ठोक्नका लागि स्क्वाड खटाइएको छ, तर एकजना अफिसरका मनमा चाहिँ नि किन मार्ने यस्ता देशभक्तलाई भन्ने पर्यो।
भन्ने पर्यो,
उसले गाडीमा राखेर अर्कोतिर लगिदियो, जानी बुझिकन अर्कोतिर लग्यो।
संयोगले अर्कोतिर लगिदियो,
मैले भने उनलाई, सरकारले मार्नै खोजेपछि मार्छ, अहिले तपाईँले एकछिन बचाएर के गर्नु, फेरि मार्छ, अहिले बचाए बापत तपाईँलाई अप्ठ्यारो हुन्छ।
फेरि मार्छ।
उनले भने अहिले बचाए बापत मलाई अप्ठ्यारो परे पनि थोरै अप्ठ्यारो पर्छ, मलाई मारिहाल्ने होइन, थोरै अप्ठ्यारो पर्छ, जागिर जाला, मेरा बाबुबाजेले कमाएर राखेको सम्पत्तिले हलो जोतेर खान मलाई पुग्छ, त्यसकारण म यो जागिरका पछाडि तपाईँहरू जस्ता मान्छेहरूको हत्या गर्ने कुरामा सहमत हुन्न।
खान पुग्छ। त्यो अधिकारीको नाम थाहा छ?
थाहा छ, मोहन प्रसाद अधिकारी, उहाँ वीरगञ्ज बस्नुहुन्छ, अहिले पनि पाएको उमेरमा हुनुहुन्छ, Sub inspector.
त्यो बेला के पदमा हुनुहुन्थ्यो? Sub inspector. ए
उहाँले भन्नुभयो र उहाँले रौतहटबाट गौरबाट अड्डासार गरी माथि पठाउने भन्ने आदेश थियो। अड्डासार गरी माथि पठाउने आदेशलाई उहाँले अड्डासार गरी माथि पठाउनु भयो, तर बेग्लै बेग्लै तरिकाले वीरगञ्ज पठाइदिनु भयो।
काठमाडौँ माथि पठाउनु, वीरगञ्ज पठाइदिनु भयो।
वीरगञ्जमा उहाँले अझ त्यहाँका टाठाबाठाहरूलाई संयोगवश आइपुगे जसरी त्यहाँ आइपुग्न पनि भनिराख्नु भएको थियो फोन गरेर।
ए ए
त्यसले गर्दाखेरि त्यो कुरो सार्वजनिक होस् कि हामी त्यहाँ ल्याइएका छौँ। त्यो सार्वजनिक भएपछि हामीलाई त्यहाँको थानामा, त्यहाँको जेलमा राख्नु पर्थ्यो र त्यहाँबाट निकालेर मार्न फेरि गाह्रो हुन्थ्यो।
अप्ठ्यारो हुन्थ्यो।
अटासार गर्दा कसरी गर्ने भन्ने समस्या हुन्थ्यो। त्यो यस्ता प्रसङ्गहरूबाट बाँचियो।
यस्ता प्रसङ्गहरू रहे। र यहाँ जुन यति धेरै लामो जेल बस्नु पर्ला, सुरुका वर्ष यति धेरै लामो जेल बस्नु पर्ला अथवा पञ्चायत झन्डै नगएसम्म जेल बसिरहनु पर्ला भन्ने सुरुमा त्यस्तो केही लागेको थियो?
मैले सधैँ प्रतिकूलतालाई अधिकतम प्रतिकूलताको लागि आफूलाई तयार राखेँ। मलाई जब शारीरिक यातना दिन थालियो, पिट्न थालियो, मैले चरम यातना र चरम यातनाबाट मारिने तहसम्मको यातनाको परिकल्पना गरेँ र जति पिट्दा पनि म अझै जिउँदैछु, मैले सोचेको जति त छैन।
अझ छैन।
र मलाई सधैँ होलो खुकुलै भयो, किनभने म त्योभन्दा बढी
ए, त्योभन्दा बढ्तै पीडा सोच्नु भएको थियो,
बढ्तैको म बढ्तै पीडाका लागि तयारी थिएँ, बढ्तै यातनाका लागि म मानसिक रूपमा तयार थिएँ।
पीडा कल्पना।
पिट्दा पिट्दै असह्य बनाउने, बेहोस बनाउने, मार्ने तहसम्मको यातनाका लागि यस्तो यातना दिन सक्छन् भन्ने मलाई थियो। र म हरेकपल्ट सोच्थेँ धेरै कठिन हुन्थ्यो र म सोच्थेँ अझै म जिउँदैछु। फेरि कठिन हुन्थ्यो र म सोच्थेँ कठिन भएको त म थाहा पाउँदैछु, बुझ्दैछु, म सचेतै छु। त्यस कारण मलाई यो होलो खुकुलै लाग्थ्यो कि मैले जे का लागि आफूलाई तयार गरेको हुँ त्योसम्म त पुगेकै छैन, त्यो त धेरै बाँकी छ।
जे कल्पना गरेर तयार गरेका थिएँ त्योभन्दा त कमै भइरहेको छ, अझै पुगेको छैन, अझै बाँकी छ।
त्यसकारण यात्रा बाँकी छ, अहिले नै हरेस खाने त कुरा छैन।
आशा छ भन्ने चाहिँ थियो,
आशा छ भन्दा पनि यात्रा त बाँकी छ, यात्रा बाँकी हुँदै हरेस खानु त भएन।
यात्रा बाँकी छ।
त्यसकारण म त पिट्दा पिट्दै मारिने तहसम्मको लागि तयार भएको मान्छे, म जिउँदैछु, म बाँचिरहेको छु, म सचेतै छु भने यो त होलै छ। मैले योभन्दा धेरै नै यातनाको अपेक्षा गरेका थिएँ।
ए ए
आज यातना दिएपछि म विचार गर्थेँ आजको यातना मामुली हो, किनभने म सचेत छु, म जिउँदैछु। भोलि मारिने गरीको यातनाका लागि म तयार हुनुपर्छ। आखिर यो ज्यान दुख्ने न हो,
दुख्ने कुरा पहिले सहन्छु भनेपछि त
दुख्ने न हो, सहन सकिन भने मर्ने न हो। हुने त त्यति हो, नमरिन्जेल दुख्छ, सहन सकिएन भने मरिन्छ।
त्यति अरू बाँकी त।
त्यस स्थितिमा म भोलिका लागि त्यो तयारी गर्थेँ। फेरि भोलिपल्ट यातना दिएर फर्किएपछि म विचार गर्थेँ आज पनि त्यस्तो यातना त दिन सकिएन, किनभने म अझै जिउँदैछु, अझै होसमै छु।
त्यति धेरै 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 गरेन।
अर्को दिनका लागि म फेरि पिट्दा पिट्दै मारिने गरेको यातनाका लागि तयार हुन्थेँ मानसिक रूपले। तर फेरि बेलुका फर्किँदा म सोच्थेँ आज पनि मैले सोचेसम्मको तहमा
त यातना भएन भनेपछि
भएन। एवं रीतिले यातनाको सिलसिला टुङ्गियो, म जिउँदै रहेँ।
रहनुभयो। र पछि central jail, Bhadragol jail, Kaski jail र स्याङ्जा जेल यीमा आउँदाखेरि तपाईँको राजनीतिक सम्बन्ध स्थापित भयो पार्टीसँग।
म 25 पल्ट, 14 वर्षमा 25 पल्ट जेल सारिएँ, हिरासत आदि गरेर, कहिले यहाँ कहिले त्यहाँ, कहिले यहाँ कहिले त्यहाँ गरी गरी 25 पल्ट सारिएँ। र भाँडा कुँडा, ओढ्ने ओछ्याउने लत्ता कपडा जे छ त्यो पोको पारो,
फेरि सुरु गर्यो।
काँधमा हालो हिँडोको स्थिति त्यसै त गरिएन होला, तर अवस्था त्यही हो, त्यही अवस्था 25 पल्ट भयो। र मैले सोचेको थिएँ, झन्डै झन्डै सोचे जस्तै भयो, यिनीहरूले बिचमा धोका दिएर मार्छन्, या मार्ने प्रतीक्षामा जेलमा राखिरहन्छन्, या मर्ने प्रतीक्षामा जेलमा राखिरहन्छन्। त्यस्तै भयो, मार्ने प्रतीक्षा र मर्ने प्रतीक्षामा जेलमा राखिरहने कुरा भयो। विभिन्न समयमा षड्यन्त्रपूर्ण ढङ्गले मार्ने चेष्टाहरू पनि भए।
भाइ।
त्यो विभिन्न राजनीतिक घटनाक्रमहरूले त्यसलाई तर्कायो। मर्ने प्रतीक्षामा पनि म बिमारी भएँ, औषधि उपचार भएन, ती परिस्थिति पनि मैले झेलेँ।
उनीहरूको मर्ने प्रतीक्षा पनि सफल भएन। फेरि बाँचिरहेँ म, बिमारी भएर पनि।
जुन 44 साल
10 वर्षसम्म उनीहरूले तोकेको सजाय जो झुटो थियो, झुटा आरोपमा थियो, झुटो फैसला थियो, झुटो कानुन, झुटा प्रमाण केही पनि थिएन, फरमान, र त्यो झुटा आरोप, झुटा मुद्दा, झुटा फैसला र आपराधिक मनसायका साथ मुद्दा हराइएर विभिन्न मुद्दाहरू लगाइएको थियो।
फरमान भनौँ न, फरमान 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 थिए।
तर कानुनले मलाई 10 वर्षभन्दा बढी बस्न नपर्ने, थुन्न नमिल्ने बताएपछि पहिले सुरुमा उनीहरूलाई के लाग्यो भने 10 वर्ष भनेको लामो समय हो,
लामो समय त्यो बेलासम्म त के के गर्न सकिन्छ
तर 10 वर्ष भनेको त म 32 वर्षको चल्दै गर्दा पुरा भयो,
पुरा भयो।
यो त ठिकै छ, अझै धेरै गर्न सक्छु, त्यस कारण छोड्नु हुँदैन। फेरि बिना मुद्दा म अरू थप 4 वर्ष बसेँ।
बस्नु।
म कहिले पनि छुटिनँ, छोडिएन, निरन्तर राखियो 4 वर्ष बिना मुद्दा। बिना मुद्दाको 4 वर्ष राख्दा मैले सर्वोच्च अदालत गुहारेँ।
ए
मलाई अन्यायपूर्ण ढङ्गले पहिले मुद्दा मामिला लगाइयो, त्यसपछि त्यो पनि सिद्धिएपछि यसै राखिया छ। मैले पहिले पनि केही गरेको थिएन, मुद्दा लगाइयो, मुद्दा लाग्ने खालको केही गरेको थिएन। जे अपराध मलाई थोपरियो त्यस्तो मैले कुनै अपराध गरेको छैन। जुन घटनाहरूमा मेरो संलग्नता भनियो म कतै संलग्न छैन। अब अहिले त केही भन्नै परेन,
त्यो
एक पानाको कागजमा 4 लाइन लेखेर एउटा प्रमुख जिल्ला अधिकारीले छ्यास्स सही गरिदिएपछि पुग्यो। यतिले म 9 महिना थुनिन्छु। फेरि अर्को 4 लाइन लेखेर फेरि अर्को सही गरेपछि अर्को 9 महिना थपिन्छु।
अर्को 9 महिना थपिन्छ।
यस हिसाबले अन्यायपूर्ण ढङ्गले थुनेको छ। मेरो स्वास्थ्य पनि राम्रो छैन। सम्मानित सर्वोच्च अदालतले हेरिदिनु पर्यो भने गुहारे। सर्वोच्च अदालतले मलाई झिकायो, छोड्नु भन्ने आदेश दियो।
44 सालमा
41 तिर होला, छोड्नु भन्ने आदेश दियो।
41।
छोड्नु भन्ने आदेश दिएपछि मलाई हत्कडी नलगाइकन ल्याएको थियो।
ए
छोड्नु भन्ने आदेश दिएपछि म कटघरामै थिएँ, न्यायाधीश बेन्चमा बसेको छ, कुर्सीमै हेरिराख्या।
ए बसिया छ।
मैले सोधेँ, श्रीमान यो के हो? श्रीमानले उतापट्टि हेरे, मुन्टो फर्काए, उता हेरेको हेरै झुर्क उठे, उतैबाट गएर भित्र पसे गए।
आफ्नो कोठा गए, उसले हतकडी लगाएर लिएर गयो
हतकडी लगाएर घिस्याएर लग्यो। पहिले हतकडी नलगाइकन ल्याएको थियो
अदालतमा ल्याउने बेला
ल्याउने बेला, जबकि सिडिओको थुन्नु भन्ने आदेशै कायम थियो तबसम्म।
छोड्ने भन्ने आदेश दिएपछि
त्यस बेला हतकडी नलाइकन ल्याएको थियो अदालतभित्र। अदालतले छोड्नु भन्ने आदेश दिएपछि हतकडी लगायो। अर्कोपल्ट मैले फेरि मुद्दा हालेँ, यो त अचाक्ली भयो। अर्कापल्ट पनि त्यस्तै भयो, छोड्नु
ए भन्ने आदेश भयो, फेरि पक्रियो,
भयो। अनि हस् साहब भन्यो, पुलिसले मुन्ट्याएर
लिएर गयो।
करापच्याप पारो लिएर गयो। त्यसपछि हनुमान ढोका लग्यो र थुन्यो। अनि म फेरि स्याङ्जा जेल पठाइएँ। यस प्रकारले 14 वर्ष बिते।
ठ्याक्क त्यो 44 सालमा छोड्ने बेलामा चाहिँ अदालतको आदेशले छोड्यो कि के भनेर छोड्यो?
अदालतको आदेशले छोडेन।
ए
तत्कालीन राजा वीरेन्द्रले मसँग एउटा प्रस्ताव पठाए। पोखरा भ्रमणमा गएका बेला म पोखरा जेलमै थिएँ।
पोखरा जेलमा गयो।
40 सालमा भ्रमणमा राजा गएका थिए। भेटेर कुरा गरौँ, म झिकाउँछु भनेर कुरा गरेँ। मैले भने राजाले एउटा कैदीलाई भेट्नु वाञ्छनीय हुँदैन। राजाले जेलमा बसिराखेका कैदीलाई किन भेट्ने,
त्यो पनि राजद्रोही कैदीलाई
त्यो राम्रो हुँदैन। म छुटेपछि मौसुफलाई भेट्ने इच्छा गर्छु, त्यो इच्छा गर्छु, अहिले भेट्नु वाञ्छनीय हुन्न।
कुरा ठिक छ।
यसो गर्दा अनावश्यक तिक्तता हुनसक्छ। मौसुफले केही कुरा भनिबक्सेला, मलाई मान्ने नहोला, किनभने म धेरै वर्ष अकारण थुनिसकेका छु र मसँग एक प्रकारको इरिटेसन छ, त्यो इरिटेसन व्यक्त होला।
नहोला। आक्रोश छ।
त्यसकारण छुट्नभन्दा अगाडि भेट्नु राम्रो नहोला। त्यसमा पनि महाराजधिराजले कैदीलाई भेट्नु म त्यति राम्रो ठान्दिनँ,
ए
कैदी किन भेट्ने भनेर मैले पठाएँ। उहाँहरू त्यसपछि जानुभयो, होइन मौखिक।
त्यसलाई लिखित पठाउनु भयो कि मौखिक जवाफ पठाउनु? जसले जवाफ लिएर आएको थियो उसैलाई।
र त्यसपछि यत्तिकै यत्तिकै बस्यो। अञ्चलाधीश खड्गबहादुर जीसीले छुट्ने सम्बन्धमा केही कुरा चलाउँ कि भन्ने प्रस्ताव ल्याउनु भएको थियो। मैले भने त्यो कष्ट नगरौँ, कुरा चलाउनु पर्ने कुनै विषय छैन, छोड्न मात्रै बाँकी हो, अरू कुनै आवश्यकता छैन, कष्ट नगरौँ भनेपछि उहाँले पनि कष्ट गर्नु भएन।
कुरा बुझिहाल्नु।
त्यसपछि 43 साल मङ्सिर 8 गते मलाई स्याङ्जाबाट हनुमान ढोका झिकाइयो। राधाकृष्ण मैनालीलाई भैरवाबाट 10 गते हनुमान ढोका झिकाइयो र कागज गर्न, पञ्चायत मान्न, राजा मान्न
स्वीकार गर्न।
आदि दबाब दिइयो। त्यो नमानेपछि दुईजनासँग संयुक्त कुराकानी हुन छोड्यो।
ए
राधाकृष्णसँग छुट्टै कुरा हुने, मसँग छुट्टै कुरा गर्ने, त्यो हुन थाल्यो।
कारण
उहाँसँग के कुरा भयो मलाई त्यति जानकारी भएन। उहाँ अलिक गम्भीर मुद्रामा देखिन थाल्नुभयो।
ए
किन गम्भीर मुद्रामा देखिनुभयो त्यो उहाँको कुरा भयो।
उहाँकै कुरा भयो।
उहाँ अलिक गम्भीर मुद्रामा देखिनुभयो र मलाई राजा व्यवस्था भन्ने मलाई अत्यन्त चिड भयो र मैले कुरा गर्दिनँ भने, अब कुरा नगरौँ, गल्ती व्यवस्थाले महसुस गर्छै गर्दैन, गल्ती त गर्यो, समातेर थुनेर अनुचित ढङ्गले थुनेर त्यो महसुस गर्छै गर्दैन, त्यो त उनीहरूका लागि पनि चिड पैदा हुने कुरा भयो। मैले यो वार्ता बन्द गर्नका लागि भनेको थिएँ। 18 गते मङ्सिरमा राधाकृष्ण मैनाली बाहिर लगिनुभयो।
ए
2 घन्टा जति पछि मलाई बोलाउन आइयो, तपाईँलाई तल गेटमा बोलाएको छ भनेर म गएँ। गएको गेट बाहिर राधाकृष्ण मैनाली हुनुहुन्छ
ए हनुमान ढोकामै।
हनुमान ढोकामा। 2 घन्टा अगाडि मसँग भित्रै हुनुहुन्थ्यो, 2 घन्टा पछाडि गेट बाहिर। म छुटेँ, मलाई छोडिदिए, अब तिमीलाई पनि छोड्छन् होला। अनि मैले भने तपाईँलाई किन छोडे, तपाईँलाई कसरी छोडे? अनि छोडिदिए। उनीहरूका शर्तहरू मान्नुभयो तपाईँले? होइन, पछि तपाईँसँग कुरा गर्छन् नि उनीहरूले, त्यस्तो होइन, मलाई छोडिदिए। अनि मैले भने तपाईँको सफ्टनेस देखेर अलिकति छोडौँ भन्ने ठाने हुन् कि त, मलाई थाहा भएन भने उहाँ छुट्नुभयो। उहाँको भएको बेडिङ बिस्तारा पठाइयो। मैले बधाई र शुभकामना भनेर उहाँलाई पठाएँ। त्यसपछि उनीहरूले उहाँ कसरी छुट्नुभयो भन्ने कुरा मलाई बताए, देखाए, बेहोरा सुनाए।
बताए।
त्यही कुरा, त्यो कुरा बेहोरा सुनाए।
ए कागजी देखाए, बेहोरा सुनाए।
यो बेहोरामा उहाँ छुट्नुभएको हो भनेर मैले भने त्यो मेरो हातमा चाहिँ नआओस् त्यो बेहोरा, किन म त्यो टुक्रा टुक्रा पारिदिन्छु च्यातेर, यस्ता कुरा नगर्नु भनेपछि पछि उहाँले फेरि अलिक पछि मलाई भेट्न आउनुभयो। 2-4 दिनपछि होला कि कति पछि झापा जान लागेँ भनेर हो या झापा गएर फर्केँ भनेर हो, होइन झापा जान लागेँ भनेर
हजुर।
भेट्न आउनुभयो मलाई। अनि उहाँले मलाई भन्नुभयो, नेपालमा अहिलेसम्म छुटेका सबै राजबन्दीहरू कागज गरेरै छुट्या हुन्।
ए
बीपी कोइरालादेखि मनमोहन अधिकारीदेखि सबै कागज गरेर छुट्या हुन्।
ले कागज गरेर।
त्यसकारण यो कुनै नयाँ अनौठो कुरा होइन, कागज गरेरै छुट्ने हो भन्ने कुरा उहाँले मलाई बताउनु भयो। मैले भने अब मसँग यो व्यवहार हुँदैन र म चाहिँ यो कुरालाई कहिले पनि मन्जुर गर्दिनँ। उहाँ जानुभयो। त्यसपछि मलाई निकै दबाब दियो र अन्तिममा चाहिँ संविधान मान्छु भन्ने चाहिँ कागज गर्नुहोस् न त, संविधान मान्नु त नागरिकको कर्तव्य हो। मैले भने अब संविधान मान्नु नागरिकको कर्तव्य हो, तर यो संविधान जुन संविधानभित्र जे छ, निरङ्कुश तन्त्र छ,
जे छ, जे हुन हुँदैन भनेर भनिएको छ।
पञ्चायत छ, सबै कुरा छ, त्यसकारण यो घुमाउरो बाटो कुरो उयो हो। संविधानभित्र सबै कुरा त्यही डालोमा छ, त्यही डोकोमा छ।
त्यसैमा छ।
त्यसकारण भित्रको एउटा कुरा मान्दिनँ भन्ने, डोकै चाहिँ मान्छु भन्ने, डालै चाहिँ मान्छु भन्ने हो मिल्दैन। त्यसकारण म संविधान मान्दिनँ भन्ने शब्द वा मान्छु भन्ने शब्दको आवश्यकता यहाँ देख्दिनँ।
ठान्दैन।
हाम्रो भनाइ संविधान भन्ने पुस्तकसँगको होइन, निरङ्कुश राजतन्त्र हुनु हुँदैन, निर्दलीय पञ्चायती व्यवस्था हुनु हुँदैन भन्ने हो।
र व्यवस्था जुन व्यवस्था हुनु हुँदैन।
यो दुईटा मुख्य कुरा हो। यदि यस संविधानबाट निरङ्कुश राजतन्त्र हटाइनेछ,
र राज
निर्दलीय पञ्चायती व्यवस्था हटाइनेछ भनेर सरकारले कागज गर्छ भने त्यस्तो अवस्थामा मैले पनि मान्नेछु भनेर ओरतिर लेख्छु र सही गर्छु।
हटाइने सही भनेर सही गर्छ।
त्यसमा कुरा मिलेन।
मिल्ने कुरै थिएन।
उहाँहरूले एकदमै दम्बी घमण्डी नचेतेको धेरै कुरा भन्नुभयो मलाई।
अनि भद्रगोल लगाएर राखेको बेला।
हो, आजित भएर मेरो हात खुट्टा सुनिएर धेरै भएपछि माघ 2 गते मैले भने अब म या त चुप लागेर मर्न तयार हुनु पर्यो या म उग्र हुनु पर्यो। अब मैले जेलमा मर्नभन्दा अगाडि उग्र हुनुपर्छ। तपाईँहरूले मलाई हिरासतमा राखेर यस ढङ्गले प्रहरी हिरासतमा लिएर महिनौसम्म चिसो छेडीमा राखेर मार्न पाउनुहुन्न। यो अतिरिक्त अत्याचार हो। अनि के गर्नुहुन्छ त, जेलमै जानुहुन्छ भने म जेलमै जाने, ठिक छ, यहाँभन्दा जेल पठाऊ। अनि माघ 3 गते 43 सालमा म फेरि जेलमा गएँ।
भद्रगोल जेल जानु।
त्यसै बेला त्यही सन्दर्भमा राधाकृष्ण मैनाली छुटिसकेका थिए। त्यस बेला म मात्रै त्यहाँ थिएँ। भैरव रिसाल, बाबुराम भट्टराईहरू, यो विद्यार्थी आन्दोलनमा बाबुराम भट्टराईहरू परेका थिए। अनि राजधानी पत्रिकाका तत्कालीन प्रोप्राइटर पनि त्यहाँ थिए, तत्कालीन सम्पादक केशवराज पिँडाली र जसको कवितालाई लिएर मुद्दा लागेको थियो रूपचन्द्र विष्ट आदि पनि त्यहाँ थिए र ती पनि जेल हालिए। र जेलमा केशवराज पिँडाली, रूपचन्द्र विष्ट, के शेर्पाजी थियो उसको प्रोप्राइटर, त्यसका प्रकाशक, उहाँहरू समेतको जफर अहमदलाई पनि समातेर केमारी सुटो थुनिएको थियो। यी सबै जाली मुद्दाहरू र नचाहिने मुद्दाहरूमा थुनिएका मान्छेहरू पनि हामीसँग थिए। र त्यसपछि म 44 सालमा असार 11 गते जेलबाट छुटेँ।
छुट्ने बेलामा तपाईँलाई के भनेर छुट्यो?
छुट्ने बेलामा मलाई बिहान राति जेलबाट बाहिर एकछिन गेटमा बोलाएको छ भने, गेटमा बोलाएको भनेपछि म स्लिपिङ ड्रेसमा थिएँ, भर्खर उठेको थिएँ, फ्रेस भएर यसो हल्का व्यायाम स्यायाम केमा गर्दै थिएँ। त्यस्तै बेलामा सरलाई एकछिन यहाँ गेटमा बोलायो भने म त्यत्तिकै त्यही ड्रेसमा गएँ। गएपछि यसो बाहिर आउनुहोस् न भन्यो, गेटबाट बाहिर निकाल्यो, यता बोलाएको छ भन्यो, अलिक अगाडि लगो, अलिक परतिर गाडी ठिक पारेर राखेको रहेछ, पुलिसहरू रहेछन्।
ए।
अनि मलाई घेरेर गाडीमा हाले। अनि मैले भने के तमासा गरिरहे, म 14 वर्ष जेल बसिसकेँ, म जेसुकै आइपरे पनि भाग्ने होइन, यत्रो धेरै तमासा गर्नु पर्दैन, ल जहाँ जाने हो जाउँ भने मैले। उनीहरूले गाडी ड्राइभ गरे, कहाँ लगेको थाहा भएन। एकैचोटि बालुवाटार लिएर आए।
ए।
बालुवाटारमा ल्याएर यो बिचको सानो कोठा छ, निलगिरी भन्छन् नि,
निलगिरी तल।
त्यो कोठामा मलाई मरिचमानजीले त्यो बाहिर कारपोचबाट भित्र पस्ने ठाउँमा त्यहाँनिर उभिनु भएको रहेछ। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ उभिनु भएको रहेछ।
प्रधानमन्त्री हुनुहुन्थ्यो।
अनि उहाँले त मलाई कहिले देखाएको थिएन, मैले त फोटोसोटोमा मरिचमान देखाएको थिएँ, मैले देख्ने बित्तिकै चिन्न पनि सजिलो हो।
पत्रिका देखेको।
अचानक गेटमा भेट भयो त्यहाँ। अनि उहाँले हात यसो बढाउनु भयो, स्वागत छ भन्नुभयो, मेरो थर उच्चारण गरेर।
ए, ओलीजी भनेर।
मैले नमस्कार प्रधानमन्त्रीज्यू भने। अनि उहाँले नमस्कार भन्नुभयो, मैले उहाँसँग हात मिलाएँ, उहाँले हात बढाउनु भयो। त्यहाँबाट लिएर निलगिरी कोठामा आउनुभयो। उहाँ प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएन, परतिरपट्टि सोफामा दुईजना बस्यौँ।
सोफामा।
अलिकति छड्के परेर उहाँ पनि बस्नुभयो, अलिकति छड्के परेर म पनि बसेँ। र हामीले अलिक लामै कुराकानी गऱ्यौँ देशको राजनीति, राजनीतिक परिस्थिति आदिको बारेमा र अब देश कसरी जानुपर्छ, कता जान्छ भन्ने कुरा। अनि लामै कुराकानीको अन्त्यतिर उहाँले के भन्नुभयो भने, तपाईँ एउटा इमान्दार मान्छे हो, देशभक्त मान्छे हो र अडान भएको मान्छे हो। तपाईँ छुट्न नमानेको, तपाईँलाई मन्त्री बनाउने अफर आए, अनेक चिज भए, तर पनि तपाईँ छुट्न नमानेको यो साधारण कुरा होइन। यी सबै कुराहरूलाई महाराजधिराजबाट नजिकैबाट हेरिबक्सिया छ। महाराजधिराजलाई सहयोग गर्नु पर्यो तपाईँले भनेर उहाँले भन्नुभयो। मैले भने प्रधानमन्त्रीजी, तपाईँले भनेको कुरा मैले राम्रो बुझिनँ, के भनेको? म देशप्रति समर्पित छु, जनताप्रति समर्पित छु, इमान्दारिताका साथ काम गर्छु, देशको भलाइको निम्ति म काम गर्छु, भलाइका निम्ति ज्यान दिन तयार छु। एउटा राष्ट्र प्रमुखलाई यसबाट सहयोग पुग्छ कि पुग्दैन? पुग्छ भने म गरिराखेको छु। अब बुझ्नु नबुझ्नु बेग्लै कुरा हो। पुग्दैन भने यसभन्दा पृथक केही छ भने त्यो त म गर्न सक्दिनँ। राष्ट्र प्रमुखको हित चाहिँ नै देश र जनतासँग जोडिएको हुनुपर्छ। देश र जनताको हितका निम्ति काम गर्दा राष्ट्र प्रमुखलाई सहयोग पुग्नुपर्छ, खुसी मान्नुपर्छ। महाराजधिराजको कुरा हो यो कि तपाईँको आफ्नो कुरा हो? मेरो कुराबाट महाराजधिराजले कस्तो सहयोग खोजेको हो? महाराजधिराजको कुरा जस्तो पनि लागेन मलाई, तपाईँको कुरा जस्तो लाग्यो। महाराजधिराजलाई खुसी पार्न तपाईँहरूले यस्ता कुरा गर्न सक्नुहुन्छ अनि यो मेरै कुरा हो भनेर।
ए भन्नुभयो मरिचमा
यो मेरै कुरा हो, महाराजधिराजको कुरा होइन। अनि मैले भने मेरो त कुरा त्यही हो।
कुरा त्यही भइहाल्यो।
अब अर्को तपाईँले अरू केही कुरा उठाउन बाँकी छ भने नउठाउन म आग्रह गर्छु, किनभने पोलिटिकल कुरा हामीले गरिसक्यौँ। फेरि तपाईँले यसो एउटा खेसरा, यसो सानो एउटा च्यास भन्नुभयो भने मलाई बेकार रिस उठ्छ।
अरू केही भन्नु होला, कागज भन्नु होला, अनि फेरि झगडा हुन्छ।
त्यसो भन्नभन्दा चाहिँ त्यसो चाहिँ कुरा यदि एजेन्डा बाँकी छ भने त्यतापट्टि नजाउँ अब, किन हामी सबै पोलिटिकल एजेन्डा सक्यौँ भनेपछि त्यस्तो छैन। तपाईँले कागज गर्नुहुन्न भन्ने कुरा थाहा भइसक्यो। मैले रासनको कागजमा पनि सही गर्न छोडेको थिएँ, जेल बसिन्जेल सिग्नेचर गर्दिनँ केहीमा पनि भनेर।
ए त्यसैलाई अर्को केही कागज गरिरहेको थियो भन्दैला, जे भनिदिए पनि
भन्दैला त्यो सही नै गर्न छोडिदिने भनेपछि उहाँले त्यही भन्नुभयो, तपाईँले कागज गर्नुहुन्न भन्ने थाहा भइसकेको छ, त्यो अब हामी त्यता जाँदैनौँ, तपाईँलाई छोडिदिने भन्ने महाराजधिराजको इच्छा पनि छ, हुकुम छ। अहिले तपाईँलाई जेल पठाइन्छ, धर्मबहादुर अञ्चलाधीशले तपाईँलाई कुनै समय बोलाउनुहुन्छ, त्यहाँबाट छोड्नुहुन्छ भनेर मरिचमानले भन्नुभयो। मैले भने फेरि धर्मबहादुरको
कुरा किन आयो?
किन चाहियो धर्मबहादुर?
मरिचमानसँग कुरा भइसक्यो।
महाराजधिराजको इच्छा छ, हुकुम छ, प्रधानमन्त्रीले कुरा गरेको छ भने फेरि अञ्चलाधीश चाहियो किन भने होइन, रित पुर्याउनलाई।
कुरा गरेको छ।
फेरि रित पुर्याउने हुँदाखेरि कहीँ गडबड नहोस्, फेरि झमेला नहोस् भने हुँदैन मरिचमानजीले भन्नुभयो। र मलाई ठिक छ, बधाई छ भनेर हात मिलाएर पठाउनु भयो। म जेल गएँ। तर उहाँले के भन्नुभयो भने कसैलाई नभन्नुहोस् है अहिले भन्नुभयो। मैले त्यो कुरालाई कसरी बुझेँ भने यिनीहरूले धर्मबहादुर थापा कहाँ फेरि केही नयाँ कुरा निकाल्न सक्छन् र नमिल्न सक्छ, त्यसकारण कसैलाई नभन्नु भनेको कुरा मिलेन भने महाराजधिराजको इच्छा र हुकुम भन्ने कुरा भनिसकेका छ, त्यो कुरा के भयो त भन्ने प्रश्न आउँछ।
अनुसार
त्यसो भएर कसैलाई नभन्नुहोस् भने होला, केही बाँकी छ जस्तो लाग्यो मलाई। म गएँ अनि मैले साथीहरूलाई गोप्य रूपले भने हल्ला नगर्ने, तर मरिचमानले बोलाएको रहेछ, उहाँसँग भेट भयो, कुराकानी भयो, लामै कुराकानी भयो।
ए यसो यसो।
मैले सबै कुराहरू छर्लङ्ग गरेको छु। साधारणतया छुट्ने सम्भावना छ।
दिउँसो धर्मबहादुर थापाले बोलाउनु भयो। अनि एकछिन कुरा गर्नुभयो, अलिक हडबडाउनु भयो उहाँ।
ए।
मरिचमानजीको जस्तो पोलिटिकल अलिक व्यापक समझदारी अलिक रहन्छ उहाँको, अञ्चलाधीश जस्तै लाग्यो मलाई। अलिक उहाँ पोलिटिकल कुरा गर्न हच्किनु भयो, के गर्न बोलाउनु भएको थियो, के गर्न इच्छा गर्नुभएको थियो त्यो भन्न सक्नु भएन। अनि मैले महाराजधिराजमा मलाई रिहा गरिबक्सेकोमा मेरो तर्फबाट धन्यवाद भनिदिनुहोस् भने मैले आफै दर्शन भेट खोजेर भन्नुहोस् भन्नुभयो। त्यो पनि खोज्नुलाई केही छैन। अर्को भन्नुभयो, काठमाडौँ धेरै नबस्नुहोस्, धेरै हल्लाखल्ला हुन्छ, झापा जानुहोस्। हल्लाखल्ला भयो भने के हुन्छ भने मैले, हामीलाई अप्ठ्यारो हुन्छ भन्नुभयो। त्यहाँ गएपछि पनि हल्लाखल्ला भयो भने त्यहाँको अञ्चलाधीशलाई अप्ठ्यारो हुन्छ, म कहाँ जाने? अलिअलि हल्लाखल्ला त हुनै भयो नि छुटेपछि, परिवार, आफन्त, नाता गोता, राजनीति। यसमा म अहिले नै भन्छु, तपाईँहरूको खटन पटन हो भने त भित्री राख्नुहोस् है। त्यो छुट्न पाएको छैन, तपाईँ खटन पटन गर्न थाल्नु त त्यो त म त मान्दिनँ। अञ्चलाधीशको आदेशमा हिँड्ने भएदेखि म किन छुटिरहनु पर्थ्यो भन्ने आदेश होइन। होइन, तपाईँको त जेल बसेर त एकदम न्यु खोज्ने बानी परेछ।
ए।
हेर्दैन भने तपाईँले किन छिटै जानु भने त भने मैले त्यसरी भने होइन, परिवार यत्रो वर्षदेखि अलग भइरह्यो भनेर। ए मेरो परिवारको पनि तपाईँहरूलाई यति बिछोड यति लामो समयदेखि भेटघाट भएको छैन भन्ने पनि चिन्ता तपाईँहरूलाई, छिटै भेट गराउँ भन्ने हतार हो।
को बारेमा चिन्ता गर्नु थाल्यो।
राम्रो लाग्यो तपाईँको कुरा भने, ल तपाईँ छुट्नुभयो जानुहोस् भने हुन्छ भने। अनि गाडीमा लिएर आएको थिएँ, छुट्नुभयो भनेपछि गाडी पनि छोडिदियो। तलबाट लिन्छु त गाडी पनि छैन, केही पनि छैन, पुलिस पनि छैन।
तपाईँ कहाँ हुनुहुन्छ?
अञ्चलाधीश कार्यालय रानी पोखरी, अरू कोही छैन, अञ्चलाधीशले पुर्याउने पनि कुरा छैन।
रानी पोखरी अगाडि। तपाईँ त बटुवा तमासे जस्तो भन्नुभयो।
यताउता हेरेँ, अनि लुख्रु लुख्रु घन्टाघर हेर्नतिर लागेँ।
छु। तपाईँ जेलभित्र बसेको बेलामा पार्टीले तपाईँलाई कुनै अभियोग लगाएको थियो? यसले बेइमानी गर्यो, गद्दारी गर्यो अथवा यसले पार्टीको कुनै चाहिँ बेइमानी गर्यो भने त्यस्तो कुनै लागेको भन्ने कुरा केही थियो?
जेल परेका बेला म पार्टी सदस्यताबाट निष्कासित थिएँ।
ए।
झापा आन्दोलन सुरु गर्ने कुराको अगुवाई त गरियो। आज जसले जे जे श्रेय लिन खोज्छन् ल्याउन्, मलाई त्यसमा केही छैन।
त्यो पहिला पनि हामीले एकचोटि कुरा गरेका छौँ।
तर अलिकति पछाडि त्यसलाई ओभरटेक गर्ने साथीहरू थुप्रै निस्किए।
सब
नक्सलपन्थीहरूको त्यसमा प्रभाव पर्यो, जसले गर्दाखेरि मसँग थुप्रै मतभेदहरू पैदा भए।
पर्यो।
ती मतभेदले परिस्थिति अलिक तनावपूर्ण भयो।
ए।
तनावपूर्णभन्दा बढ्ता उहाँहरूको महत्त्वाकांक्षा र नक्सलपन्थीहरूको लाइनमा हिँडेन भन्ने नक्सलपन्थीहरूको समेत आक्रोश, त्यो आक्रोश र हाम्रा साथीहरूको महत्त्वाकांक्षा मिसिएर एउटा षड्यन्त्र मलाई पार्टीबाट, म पार्टीको प्रमुख थिएँ, पार्टी प्रमुखबाट पनि हटाउने र
पार्टी सदस्यताबाट पनि।
कमिटीबाट सदस्यताबाट पनि हटाउने त्यो खेल भयो।
त्यो कति साल, त्यति सालतिर कि
29 साल
29 तपाईँ पक्रिनुभन्दा पहिला?
पहिले
पहिले
नै म पार्टी सदस्यताबाट कमिटीबाट हटाइसकेका थिएँ।
हटाइसकियो।
तर त्यो मैले त भन्न मिलेको थिएन, जसले गर्दा म झापाली नेताको रूपमा पक्राउ परेँ र गोलघर हालिएँ।
गोलगराली
जति बेला म झापाली पार्टीबाट निष्कासित थिएँ, सदस्य पनि थिएन।
हो, निष्कासित थियो, सदस्य पनि थिएन। पार्टीसँग तपाईँ कति सालमा जोडिनुभयो जेलमा बसेको बेला? तपाईँले पार्टीलाई सम्पर्क, पार्टीका माध्यमबाट सम्पर्क?
होइन, म लगातार पार्टीको सम्पर्कमै थिएँ लगातार। म साथीहरूलाई भन्थेँ, तिमीहरू जसले मलाई निकाल्यौ, तिमीहरू भर्खर सिक्दैछौ, बुझेका छैनौ, त्यसकारण आवेशमा उत्तेजनामा छौ। आन्दोलन भनेको आवेश उत्तेजना होइन। तिमीहरू दुई चारजनालाई हेरेर कुरा गर्छौ, तिमीहरू अहिलेको ठ्याक्कै अगाडिको
थाल हेरेर।
थाल हेरेर कुरा गर्छौ, म भविष्य हेरेर कुरा गर्छु, के हुनेवाला छ, के हुन्छ। त्यसकारण मलाई तिमीहरूले पार्टीबाट निष्कासन गर्ने जो फैसला गर्यौ धोका हो, भ्रम हो। म पार्टीबाट निष्कासित हुन्न। मलाई तिमीहरूले सदस्यताबाट हटायौ, तर म पार्टीको प्रमुख नै छु।
त्यही भनेरै ल्याएको छ, आफूलाई ठान्छु।
र म पार्टीको प्रमुख नै हो यथार्थमा, किनभने पदको हिसाबले एकछिनलाई कसैले हटायो होला, तर यथार्थमा जसले विचारले त्यस आन्दोलनको सिर्जना गर्यो, त्यस आन्दोलनलाई ठिक बाटोमा लानुपर्छ भन्यो, त्यो नै प्रमुख हो। हामीले कर्तव्य गर्ने हो, राम्रो काम गर्ने हो मानिसहरूका लागि, धरतीका लागि, सन्ततिका लागि। सत्य त्यो मात्रै हो र राम्रो काम त्यो मात्रै हो। र मलामी धेरै भए हुन्थ्यो भन्छन्, केही फरक पर्दैन,
किन थोरै हुनु र धेरै हुनुमा के मतलब छ, जब ऊ गइसकेको छ, थाहा छैन, अचेत भइसक्यो
केही फरक पर्दैन। गइसक्यो। मान्छेले सम्मानले फुल चढाउन्, फुल चढाउन् कि जुत्ताले हानुन्, के मतलब गइसकेपछि।
अन्त गइसकेपछि।
मैले राम्रो काम गर्न प्रेरित नगर्न खोजे होइन, तर राम्रो काम गर्दाखेरि यस्ता कुराहरूको पनि लोभ छोडिदिनुपर्छ। यस्ता कुराहरूको पनि लोभले मान्छेलाई ढोङ्गी बनाउने, मान्छेलाई छद्मवेशी बनाउने, प्रशंसा रुचाएपछि आफ्ना कमी भन्नु भएन, कमी लुकाउनु पर्यो।
Naked emperor.
अनि नराम्रा कुरा सुन्न नरुचाउने भएपछि, प्रशंसा रुचाउने भएपछि अलिकति देखावटी कुरा गर्नु पर्यो। एउटा चलन हुन्छ, मान्छे मरेका ठाउँमा जाँदा अलिकति परतिर आइपुगेपछि अनि उहाँ गएर रुने,
रुने वा यसो निनाउरो अनुहार देखाउने, रुने
रुने नै हुन्छ। यहाँ काठमाडौँमा त झन् चलनै छ, रुनै पर्छ, त्यो चलन छ। म त्यस पक्षमा छैन। रुन आयो भने रुनु, रोए हुन्छ, नगर्नु।
आयो, नआए ढोङ नगर्नु, नआए ढोङ नगर्नु।
रुन आयो भने रुनु स्वाभाविक हो, आरामले रोए हुन्छ, आरामले रोए हुन्छ।
त्यो मानवीय संवेदनाको कुरा हो।
रुन आएन भने नरोए हुन्छ, अभिनय नगर्नु।
अभिनय किन गर्नु?
राम्रो काम गर्न सकिन्छ भने राम्रो काम गर्नु, प्रेम भाव छ भने प्रकट गर्नु, या प्रकट भइहाल्छ। बनावटी त्यसका लागि त नाटक मञ्चन भइहाल्छन् नि, कलाकारहरू छन्, फिल्म बन्छन्।
नाटकहरू छन्, ड्रामा, उपन्यास, कलाकार छन्, फिल्म छन्।
अनि वास्तविक जीवनमा पनि फिल्मै खेल्ने, वास्तविक जीवनमा पनि नाटकै रच्ने, त्यस पक्षमा म छैन।
ठिक,
त्यसो भइसकेपछि
त्यति धेरै चिन्ता भएन।
सुकीर्तिको कीर्ति रहोस् भनेर,
नाम रहोस् भनेर, एकपटक भए पनि देखाम भनेर।
नाम रहोस् भनेर, देखाउँ भनेर ती उद्देश्यबाट पनि काम गर्नु वाञ्छनीय छैन।
र अब यो एउटा हामी इतिहासको गर्तमा गयौँ। र अघि मैले भन्दै थिएँ, 51 सालमा आउँदाखेरि मनमोहनजीको नेतृत्वमा 9 महिनाको अल्पमतको सरकार बन्यो र त्यो सरकारको गृहमन्त्री बन्ने अवसर यहाँले प्राप्त गर्नुभयो। र त्यो बेलामा गृहमन्त्री बनेका बेलाको जुन अहिले हामीले कुरा गऱ्यौँ नि, त्यो रिल एकचोटि घुम्यो।
एउटा म धेरै अतीतमुखी त्यति हुन्न, अतीत त व्यतीत भइसक्यो, आगत कस्तो बनाउने र कसरी स्वागत गर्ने, वर्तमानलाई कसरी व्यवहार गर्ने भन्ने कुरा हो। यद्यपि अतीतप्रति बेखबर भएर
वर्तमानमा बस्न सकिँदैन।
कसैले भन्छ नि, दुःख पाएको अतीत बिर्स्यो, दुःख पाएको अतीतमा पनि धेरै अल्झिनु हुँदैन, सुख पाएको अतीतमा पनि धेरै अल्झिनु हुँदैन। म सम्भ्रान्त परिवारको थिएँ,
मलाई यति खाना लाउन पुग्ने थियो, म यस्तो।
म त्यो दम्ब पनि गर्नु हुँदैन। म दुःख पाएको थिएँ, त्यो हिंताबोध पनि राख्नु हुँदैन। अतीतमा जे भएको भए पनि मैले दुःख पाएको थिएँ भने
त्यो इतिहास हो,
त्यो इतिहास हो, त्यसलाई सम्झिनुपर्छ, तर हिंताबोध ग्रसित गर्नु राख्नु हुँदैन।
बाट ग्रसित हुनु हुँदैन वा बदला भाव वा आग्रह प्रवाह। ठिक छ।
र इतिहासको या विगतको अनुकूलता केही सम्झिएर पनि दुखित भइराख्नु हुँदैन, त्यो पनि अर्को दुखित हुने मेलो हुन्छ। त्यसकारण हामीले एउटा परिष्कृत मानव हुने हो, सभ्य परिष्कृत मानव हुने हो, जो नैतिकवान छ, जो समाजप्रति र यस धरतीप्रति समर्पित छ।
र तपाईँले स्मरण गर्दा जहाँ आज बसेर जुन जुन शिखरमा तपाईँ बसेर कुरा गर्दै हुनुहुन्छ,
मैले स्मरण गर्दा मेरै जीवनका क्षणहरू ती म जहिले जुन काममा लागेँ त्यसमा निष्ठा साथ लागेँ। सांसद हुँदा सांसदको हिसाबले, गृहमन्त्री हुँदा गृहमन्त्रीको हिसाबले देशमा शान्ति सुरक्षा कायम गर्नु मेरो कर्तव्य थियो।
गृहमन्त्रीका हिसाबले कर्तव्य थियो
मैले त्यसलाई सफलताका साथ अगाडि बढाएँ।
सम्पन्न गर्नु,
परराष्ट्र मन्त्री हुँदा मैले परराष्ट्र मन्त्रीको हिसाबले गर्नुपर्ने कामहरू सफलतापूर्वक गरेँ र त्यसबेला भुटानी शरणार्थीहरूको समस्या समाधान गर्नु थियो, त्यो मैले सफलतापूर्वक अगाडि बढाएँ र त्यो आज करिब करिब त्यहीँबाट प्रारम्भ भएर समाधान भएको छ।
जे थियो त्यो गर्नु, समस्या थियो, समाधान
र प्रधानमन्त्री हुँदा मैले एउटा मान्छेहरूले भन्छन् राष्ट्रवादी अडान देखायो, यहाँ गरो त्यहाँ गरो, भारत विरोधी अडान लियो।
कुरा गर्यो।
मैले भारत विरोधी अडान लिएकै होइन, मैले नेपालको पक्षको अडान मात्रै लिएको हो।
र एकजना नेपाली नागरिकले जे कर्तव्य गर्नु पर्थ्यो वा त्यो कुर्सीमा बसेको मानिसले जे काम गर्नु पर्थ्यो त्यही काम गर्नु,
पर्थ्यो त्यही काम गरेको। मेरो भारत विरोधी भावना, चीन विरोधी भावना, अर्को विरोधी भावना, अर्को विरोधी भावना होइन, नेपाल पक्ष त्यो होइन।
वा सोकल्ड कुनै भाव
नेपाल पक्षीय नेपाली जनतालाई अनुचित ढङ्गले, अन्यायपूर्ण ढङ्गले पीडा परेको थियो, भोग्नु परेको थियो, त्यो मैले बिल्कुलै स्वतन्त्र मानसिकताका साथ, नेपाली मानसिकताका साथ, नेपाली हितलाई ध्यानमा राखेर र नेपालको गौरवपूर्ण परम्परालाई पनि ध्यानमा राखेर सत्यको पक्षमा उभिनु पर्थ्यो। म त्यो उभिएको हुँ। सत्यको पक्ष भनेको नेपालको पक्ष हो, नेपालीको पक्ष हो।
पक्ष जुन कुरालाई
सत्यको पक्ष भनेको नेपाली जनतालाई असुविधा पार्ने जो कोही होस्, अन्याय गर्ने जो कोही होस्, त्यति बेला नाकाबन्दी गर्ने भारत पर्यो,
त्यो अलग कुरा हो, छिमेकी थियो त्यही पर्यो।
अलग कुरा भयो, पर्यो। तर मैले भारतको विरोध होइन, नाकाबन्दीको विरोध, भारतको विरोध होइन, नाकाबन्दी लगाउनेको विरोध गरे हुँ। त्यसकारण मैले निष्ठा साथ गर्छु।
जुन कुरालाई
संविधान कार्यान्वयनका सन्दर्भमा जे गर्नुपर्छ निष्ठा साथ गरेको छु। सुशासनको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा जे पर्थ्यो त्यो निष्ठा साथ गरेको छु।
त्यो सन्देश तपाईँले त्यति बेला दिनुभयो। र भनेको एक लाइनमा भन्यो भने केपी ओलीले कुनै आडम्बर, घमण्ड, यहाँका बारेमा लगाइने खालका अनेक खालका मिथ सबै कुरा छोड्दा एकजना नागरिक जसले सचेतनतापूर्वक देशको पक्षमा यो काम गर्दा भलो हुन्छ र यो पदमा हुँदाखेरि यो काम भलो हुन्छ भन्ने भित्रैबाट आएको काम गर्यो भन्यो भने सही हुन्छ, होइन?
हो। केपी ओलीले घमण्ड गर्दैन, दर्पी हुँदैन। केपी ओलीलाई राम्ररी थाहा छ।
तर मानिसहरूले भन्छन्।
भन्छन् दबाउन खोज्यो भने चाहिँ केपी ओली अलिक दब्दैन। फेरि त्यो दब्नु मानवीयता होइन, दब्नु कायरतालाई शालीनता भनिँदैन।
त्यसकारण म कायरता रुचाउन्न। यसको अर्थ म बहादुर छु भनेको होइन, मलाई बहादुर हुनु पनि छैन, तर म कायर हुन मान्दिनँ। मलाई प्रशंसा गरून् त्यसका निम्ति म केही काम गर्दिनँ, म काम गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।